आदरणीय दर्शकवृन्द नमस्कार, जय मसीह। गोठालो अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज पनि एक विशेष अतिथिको साथमा म उपस्थित भइसकेको छु। हामी आज झापाको बिर्तामोडमा छौँ र इसाई इतिहासको एकजना जिम्मेवारी व्यक्तिसँग आज हामी भलाकुसारी गर्न लागि रहेका छौँ र स्क्रिनमा तपाईँहरूले उहाँलाई देखिसक्नु भएको छ। जतिजनाले उहाँलाई चिन्नुहुन्छ उहाँको परिचय तपाईँहरूलाई थाहा भइसकेको छ र जतिजनाले चिन्नु भएको छैन उहाँहरूको लागि म चाहिँ उहाँको परिचय दिन्छु। उहाँ हुनुहुन्छ तारा चाम्लिङ, तारा सुब्बा, सुब्बा त्यस पछाडि चाम्लिङ। उहाँ चाहिँ प्रार्थना भवन चर्चको गुरुआमा हुनुहुन्छ। बिर्तामोड झापाको यो सेक्टर बिर्तामोड क्षेत्रको पुरानो अथवा सुरुवात चर्चका गुरुआमा हुनुहुन्छ भने झापा जिल्ला इसाई दिदीबहिनीहरूको संस्थापक अध्यक्ष हुनुहुन्छ र फिलहाल चाहिँ झापा जिल्ला इसाई समाजको उपाध्यक्ष हुनुहुन्छ तारा चाम्लिङ गुरुआमा। उहाँलाई आजको यो कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ गुरुआमा तपाईँलाई। के गर्दै हुनुहुन्छ आजभोलि?
यतिकै सेवकाई छ, घरमा बसी बसाइ छ, चर्चको सेवकाई।
लकडाउन कसरी बिताउनु भयो?
लकडाउन योपालिको लकडाउन धेरै रमाइलो भयो। सेवकाईहरू बाहिर गर्न नपाए पनि चर्चको सेवकाईहरू र चर्चको कतिवटा कामहरूमा यसरी नै बिताइयो। अनि अब अहिले त मेरो भाउजू जेठानी दिदी बिरामी भएकोले गर्दा 2 महिना ट्याक्कै भयो उहाँसँगै छु म।
घरमै हुनुहुन्छ?
बिरामी सेवा स्याहारैमा।
ठुलो एउटा सेवाकाई गर्दै हुनुहुन्छ। आफ्नो जेठानी दिदीलाई पुरै सेवा गरिराख्नु भएको छ होइन त?
हजुर, हजुर।
अनि सङ्गतिहरू चाहिँ के भयो तपाईँहरूको यो 6 महिनाको बिचमा कसरी सेवा सङ्गति गर्नुभयो? भिजिट जाने कुराहरू त भएन बाहिर, अनि तपाईँ त समाजको एउटा जिम्मेवारी व्यक्ति पनि, समाजको कार्यक्रमहरू पनि त्यस्तो धेरै भएन होला।
हजुर, त्यो सेवकाईहरू समाजको सेवकाईहरू चाहिँ भएन, तर अनलाइन मिटिङहरू यस्तो कुराहरू चाहिँ भइ नै राखेको छ। अहिले पनि एउटा बाइबल क्लास भइरहेको छ। म चाहिँ बिरामीको कारणले गर्दाखेरि एटेन्ड हुनु पाएको छुइनँ। अनि एक हप्ताको बाइबल ट्रेनिङ भइरहेको छ झापा जिल्लाको। अनि चर्चको सेवकाईहरू चाहिँ हामीले यो लकडाउनको टाइममा पनि हामीले बिहानको 6 बजीबाट गऱ्यौँ सुरु सुरुमा। अब अहिले अलिकति दिन छोटो भएकोले गर्दाखेरि 6-7 बजीदेखिको गरिराखेका छौँ। अनि बिहान बिहानको सेवकाई हुन्छ। अनि अरू घरेलु सङ्गतिहरू हामी चर्चमै गर्छौँ। अनि बिहान सोमबारको बिहान बाबुहरूको सङ्गति हुन्छ। बेलुका 4 बजीबाट आमा दिदी के अरे मण्डलीको सबै व्यक्तिहरूको सङ्गति हुन्छ। अनि घरेलु सङ्गति, अनि त्यस पछाडिको बिहिबारको एउटा सेवा हुन्छ। आज पनि सेवा छ।
ए, त्यसो भने लकडाउनमा चर्च बन्द भएन?
चर्च बन्द गरेन हामीले।
चाहिँ डिस्टेन्स, सामाजिक डिस्टेन्स कायम राख्दै सङ्गति गरिराख्नु भयो।
हजुर।
धेरैवटा चर्चहरू चाहिँ बन्द भएको हामीले सुनेका छौँ र देखेका छौँ र भोगेका पनि छौँ। अब यो रह्यो फिलहालको कुरा। तपाईँलाई म अलिकति सेवाकाईको पहिला पुरानो दिनहरूतिर लान चाहन्छु। अनि हाम्रो पास्टर बुवासँग चाहिँ तपाईँको विवाह कति सालमा भयो नि?
हाम्रो विवाह 2041 सालमा।
41 सालमा। पवित्र विवाह?
हजुर, पवित्र विवाह।
41 सालमा। तपाईँले प्रभुलाई कति सालमा पाउनु भएको थियो?
मैले प्रभुलाई पाएको चाहिँ 38 सालमा हो।
38 सालमै।
हजुर।
पञ्चायती व्यवस्थाको विश्वासी हुनुहुन्छ?
हजुर, हजुर।
पञ्चायती व्यवस्थामा रहँदै गर्दाखेरि सेवाकाई गर्नु कतिको अप्ठ्यारो थियो गुरुआमा?
त्यतिखेर त हामी चाहिँ सेवकाई त राति मात्रै गर्थ्यौँ, दिउँसो त गाह्रै थियो। बेलुका साँझ बेलुकाको खानापिना खाइसकेर अनि सङ्गति गऱ्यो अनि आफ्नो आफ्नो घर घर गयो।
दिउँसो गर्ने चलन थिएन?
दिउँसो गर्ने चलन
कुनै पनि कार्यक्रम पञ्चायती व्यवस्थामा हुन्थेन दिउँसो?
त्यतिखेर हामीले क्रिसमसको प्रोग्रामहरू पनि त्यसरी गर्दैनथ्यौँ। हामी एउटा जस्तो परिवारको पाहुना आएको जस्तो प्रकारले मान्छेहरूसँग भेला हुने अनि आउने जानेहरू पनि प्राय प्राय जस्तो आफन्तहरू पाहुनाहरू आएको हिसाबले आउने अनि त्यसरी सङ्गति गर्थ्यौँ। चर्च गएको भन्ने हिसाबले कोही पनि आउँदैन थियो।
ए, त्यतिखेर तपाईँहरूलाई इसाई भएको थाहा भएको भए चाहिँ के कारागार नै चलन गरिन्थ्यो या चाहिँ केही एक्सन लिएर छोडिन्थ्यो, के छ?
त्यतिखेरको कुरा अब त्यो मलाई थाहा छैन, म त अलिक धेरै सानै थिएँ त्यतिखेर।
मेरो माइलो दाजुलाई चाहिँ पुलिसले पक्रेर लग्यो। जुन दिन हामीहरू बप्तिस्मा भयो, बप्तिस्मा भएको 2 दिन पछाडि चाहिँ दाजुलाई पक्रेर लग्यो। अनि दाजुलाई चाहिँ पछाडि चाहिँ त्यो गाउँ छोड्ने अथोरिटी दिएछ त्यहाँबाट थानाबाट।
छोड्नुभयो दाई? दाईको नाम?
मेरो दाजुको नाम स्टिफन सुब्बा हो, माइलो दाजु।
उहाँले गाउँ नै छोड्नु पर्यो इसाई भएको कारणले।
गाउँै छोड्नुपर्ने भयो, इसाई भएको कारणले गाउँ छोड्नुपर्ने भयो। अनि गाउँ छोडेर फेरि यहाँ आएर चाहिँ यसरी सेवाकाई गर्दिनँ भनेर चाहिँ कालीनामा गरेर आउनुभएछ। अनि त्यो ठाउँ छोडेर आउनुभयो। अनि अहिले पनि सिक्किमतिर सेवाकाई गर्नुहुन्छ, नेपालमा हुनुहुन्न।
तपाईँ आफै चाहिँ पक्राउ पर्नु भएन?
म चाहिँ पक्राउ परेन, म आफै चाहिँ पक्राउ परेन।
गुरुबा हाम्रो डियर रेभरेन्ड डियर चामलिङसँगको दम्पति जीवनमा कति खडबड आयो तपाईँहरूको बिचमा? सेवाकाईको कुरा, आर्थिक कुरा, सामाजिक राजनीतिक कुराहरूमा के कस्तो रह्यो गुरुआमा, अलिकति हामी सम्झौँ न।
अब यस्तो छ, हाम्रो श्रीमान श्रीमतीको कुरा कस्तो छ भनेदेखि हाम्रो विवाह 41 सालमा भयो। अनि विवाह भइसकेर आउँदाखेरि म कम्युनिस्ट वातावरणमा हुर्किएको मान्छे, सानैदेखि कम्युनिजम मलाई मनपर्ने, अनि केही भागहरू पनि लिँदै आएको मान्छे हो।
अच्छा,
अनि त्यो पार्टीको जिम्मेवारी सम्हाल्दै आएको मान्छे।
पार्टीको जिम्मेवारी ठाउँमा हुनुहुन्थ्यो।
पछाडि आएर चाहिँ के भयो भने उहाँ चाहिँ काङ्ग्रेस हुनुहुँदो रहेछ।
अच्छा,
अनि उमेर पनि नमिल्ने, कुरा पनि नमिल्ने, बिहा गरेकै भोलिपल्टबाट सुरु भयो हाम्रो त द्वन्द्व, राजनीतिक द्वन्द्व सुरु भयो।
हजुर, राजनीतिक द्वन्द्व। हजुर
अनि त्यहाँदेखि पछाडि मेरो देवरहरू पनि स्कुल जान्थ्यो, मसँगै पढ्ने दुईजना देवरहरू थियो।
हजुर
दुईजनामा ठुलो चाहिँ देवर मभन्दा एक क्लास माथि, सानो देवर त सानै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यस्तो भएर अनि पछाडि हामी पढ्दै जाँदाखेरि अब आफै विचार गरेँ मैले आफूलाई, अब कम्युनिस्ट भनेर बस्दाखेरि बिचमा परिवारमा नराम्रो हुन्छ, त्यो हिसाबले चाहिँ म पनि काङ्ग्रेसै भइदिएँ उहाँको लागि।
ए रेभरेन्ड डियर चामलिङको फ्यामिली त्यतिखेर पनि बौद्धिक फ्यामिली रहेछ होइन त? बुहारीलाई पढाउने, बिहे गरेर आइसकेको बुहारीलाई पढाउने त्यो चलन त प्राय त्यो जमानामा त थिएन नि त।
खै
छोरीलाई नै पढाउन चाहिँ नि अलिक खुलेर मान्छे लागेको हुन्थेन होइन र गुरुआमा?
त्यो यस्तो छ, हाम्रो मगनीमा पहिलोचोटि उहाँहरू मलाई हेर्नलाई पाहाडमा आउनुभयो। अनि त्यो बेलामा नै उहाँले पढाउँछु भनेर भन्नुभएको थियो, नत्र त बिहा हुन्थेन हाम्रो।
अच्छा, त्यो स्वार्थ चाहिँ त्यो भएको थियो।
हजुर, स्वार्थ चाहिँ थियो। अनि त्यही शर्त राखेर नै बिहा भएको हाम्रो। अनि त्यसले गर्दाखेरि पढाउँछु भन्नुभएको थियो। अनि मैले स्कुल जाने बेलामा देवर 9मा पढ्नुहुन्थ्यो, म 8मा पढ्दै थिएँ। अनि क्लास 8 पढ्दा पढ्दा त्यो अनि पछाडि काङ्ग्रेसमै गएपछि स्कुलको साथीहरूसँग पनि काङ्ग्रेसहरूसँगै हेलमेल हुन थाल्यो। पार्टीमा निकै धेरै सक्षम भूमिकाहरू पनि खेल्दै गइयो। के के थुप्रै छ अहिले हाम्रो यो के अरे विद्यार्थी युनियन सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ के अरे एकजना उमा शिवाकोटी। अनि पछि बहिनीसँग भेट भयो, बहिनी 7मा पढ्दै थियो, म चाहिँ 8मा पढ्थेँ। अनि बहिनीहरूसँग निकै हामी लागि पऱ्यौँ अनि पार्टीको लागि।
पार्टीको लागि।
अहिले बहिनी चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ। सायद पोस्ट कहाँ कहाँ पुग्यो थाहा छैन अहिले, अब पार्टीमा त्यति धेरै हिँडिँदैन। यस कारणले गर्दाखेरि स्कुलमा हुँदा स्कुल कलेज चाहिँ पुरै पार्टीमै समय बिताएँ मैले पनि।
अनि सेवाकाईको दौरान त्यतिखेर झापाकै पुरानो चर्च प्रार्थना भवन तपाईँहरूले सुरु गर्नुभयो होइन?
हजुर हजुर हजुर।
तपाईँहरू यो बिर्तामोडको लागि एकदमै ऐतिहासिक व्यक्तिहरू हुनुहुन्छ। रेभरेन्ड डिआर चामलिङज्यू प्रभुमा सुत्नु भए पनि उहाँले गर्नुभएको योगदानहरू अहिले पनि जीवित छन् र तपाईँ जिउँदो साक्षी हुनुहुन्छ र धेरैजनाले रेभरेन्ड डिआर चामलिङको विषयमा बोलिराख्नु भएको छ। त्यतिखेर त धेरै चर्चहरू थिएन होला, तपाईँहरूलाई सङ्गति गर्नुपर्छ, चर्च सुरु गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट प्रेरणा सुरु भयो त्यस्तो रिस्क उठाएर कुरामा?
यस्तो छ, के छ भनेदेखिलाई पास्टर डिआर चामलिङ आफै नै उहाँ क्याम्पस क्रुसेडको एक कार्यकर्ता हुनुहुन्थ्यो त्यतिखेर। अनि क्रुसेडको शिक्षा चाहिँ हामीले प्रभुलाई पाउँदा पाउँदै सुरु सुरुमै हामीले एकदमै राम्रो प्रकारले हामीले सिकेर आयौँ। अहिले जसरी मान्छेहरूले काम गरिरहेको छ त्यो हेर्दाखेरि चाहिँ खेलाची गरेको जस्तो लाग्छ हामीलाई।
त्यो बेलाको सेवाकाई काम गराई र अहिलेको काम गराइमा आकाश र पतालको डिफरेन्स छ भन्नु खोज्नु है।
हो, त्यति फरक छ। अनि त्यो बेलामा चाहिँ गर्नुपर्छ भनेपछि गर्नुपर्छ, जानुपर्छ भनेपछि जानुपर्छ, सक्यो, छैन छैन, चाहे खाना खाऊ चाहे नखाऊ, 10 बजी पुग्ने भनेपछि 10 बजी पुग्ने।
विप जारी भएपछि सकियो, त्यहाँ कुनै चाहिँ बहानाको चान्स छैन। हजुर हजुर पुग्ने।
त्यहाँदेखिको त्यस्तो हिसाबले हामी चल्यौँ। अनि पास्टर डिआर चाम्लिङको विचारमा चाहिँ धेरैवटा चर्चहरू बनिनुपर्छ अनि धेरैवटा सेवकहरू बनिनुपर्छ, उहाँको त्यस्तो खालको प्लान थियो। अनि त्यसले गर्दाखेरि उहाँले सेवकाई गर्दै आउँदाखेरि जब हामीहरू, म त बिहा गरेर बिर्तामोडमै आएको हो, गोल्दापमा थियो प्रार्थना भवन चर्च, अनि गोल्दापमा हो।
हजुर। ए सुरुको प्रार्थना भवन चाहिँ गोल्डापमा।
अनि हामी आएर बिहे गरेर रुममा हामी बस्यौँ, बिर्तामोडमा रुममा बस्यौँ।
हजुर हजुर।
अनि त्यहाँबाट गोल्दाप गयौँ, गोल्दापमा चर्च त्यहाँनिर भयो। त्यतिखेर सानो सानो झुन्डहरू थियो, तर अब टाढा टाढा शिवगञ्जमा एउटा झुन्ड थियो, सुरु गऱ्यौँ होइन।
ए तपाईँहरूले नै सुरु गर्नुभयो।
हजुर हजुर। अनि फिकल आइतबारेमा एउटा सुरु गऱ्यौँ, अनि उहाँ इलामको जसबिरेमा एउटा सुरु गऱ्यौँ।
त्यति टाढो गएर।
अनि यो के भन्छ इलामकै एउटा सोम्बेक भन्ने ठाउँमा सुरु गऱ्यौँ। अनि सहयोग भन्ने ठाउँमा पनि एउटा सुरु भयो। अनि आइतबारेमा सुरु भयो। यस्तो थुप्रै थुप्रै झुन्डहरू हुँदै हुँदै गए। अनि बुधबारेमा सुरु भयो।
हजुर।
बुधबारेमा एकजना समथिङ उयो हुनुहुन्थ्यो, के अरे बङ्गाली एकजना किरण भन्ने एकजना भाइ हुनुहुन्थ्यो। अनि त्यो किरण भाइलाई सङ्गति दिन जान्थ्यौँ बुधबारेमा। अनि उहाँहरूको त्यो ठुलो दोकान थियो। अनि त्यो किरण भन्ने भाइ चाहिँ हल्का औषधिहरू बेच्नुहुन्थ्यो।
हजुर।
अनि उहाँको सासू र श्रीमतीहरू को कोहरू चाहिँ अरू अरू के के को सामानहरू, मुराईहरू यस्तो के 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 बेच्ने व्यापारीहरू हुनुहुन्थ्यो।
व्यापारी हुनु।
अनि सैनिक बजारमा एकजना दाई हुनुहुन्थ्यो खाती, त्यो दाई अहिले पास्टर हुनुहुँदो रहेछ, इन्डियामा हुनुहुँदो रहेछ, अस्ति आउनुभएको थियो यहाँ।
अच्छा।
अनि त्यहाँ पनि हामी सङ्गति गर्थ्यौँ। त्यसरी सङ्गति गर्दै गर्दै जाँदाखेरि मैले थाहा पाउँदाखेरि अस्ति एकचोटि मलाई किन के जोस चल्यो कि बुढो पहिलो जेनेरेसनको हुनुभयो, सेकेन्ड जेनेरेसनको पास्टरहरू कतिजना छ भनेर मैले गनेर, हातमा गनेर ल्याउँदाखेरि धेरैजना भयो। अनि मैले लेख्दै लेख्दै जाँदाखेरि 35-36 जना त उहाँले अभिषेक दिएको पास्टरहरू रहेछ, जना पास्टरहरू।
35-36 जना।
अनि त्यो 35-36 जनादेखिको मुनिको अल नाति भनौँ न, अब छोराहरू भए र नातिहरू पनि त्यस्तै 8-9 जना भइसकेछ पास्टरहरू।
हजुर हजुर हजुर। पास्टर।
अब त्यो तिनीहरूमध्ये मैले नाम नलिई नसक्ने चाहिँ एक दुईजना पास्टर हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले ब्याप्टिस्ट चर्चमा हुनुहुन्छ।
ए
काठमाडौँमा एकजना भाइ एकदमै सिधा, मेरो चाहिँ माइतको भाइ हो, प्रवेश सुब्बा भन्ने।
हजुर हजुर
ऊ चाहिँ हाम्रै घरमा उसले एसएलसी दिएर आएर बसेर बाइबल ट्रेनिङ गएर आएर साइकल कुदाउन सिकेर सेवकाई गर्न सिकेर एकदमै उसले सङ्घर्ष गरेर सेवकाई गरेर पास्टर भएको त्यो भाइ एकजना, एकदमै उसको चाहिँ नाम म बेसी गरेर लिने गर्छु।
हजुर हजुर।
अनि अर्को एकजना चाहिँ हाम्रो बाजे हुनुहुन्छ, अहिले पास्टर सिलास धरानमा हुनुहुन्छ।
हजुर।
बाजे चाहिँ मेरो बुवाको काका परेर बाजे हो, उमेरले चाहिँ बाजे र मेरो झन्डै झन्डै उत्रो उत्रो उमेर हो।
अँ
अनि पहाडमा अर्को भाइ छ, त्यो कान्छो भाइ, त्यो प्रवेशकै भाइ हो। उसले चाहिँ जहाँ हामी हुर्क्यौँ बढ्यौँ त्यही ठाउँमा उसले सेवाकाई गर्छ भाइले।
अँ अँ
अनि उनीहरूलाई हेर्दाखेरि अर्को पनि एकजना बाजे पास्टर हुनुहुन्छ, नामजाङमा गर्नुहुन्छ, के अरे सङ्क्रान्तिमा सेवकाई गर्नुहुन्छ त्यो बाजेले चाहिँ।
अँ
त्यो बाजे चाहिँ त्यो सिलास बाजेकै काकाको छोरा हो, तर हाम्रो चाहिँ बाजे नै पर्नुहुन्छ, उमेर चाहिँ सानै हो, उहाँ सेवकाई गर्नुहुन्छ। अनि अरू पनि धेरैजनाहरू हुनुहुन्छ, उता गुरुङ छ एकजना, उता आठैमा एकजना होइन।
हजुर
अनि यता यो शिवगञ्जमा राजवंशीहरू हुनुहुन्छ, जोन मेयर भन्ने एकजना हाम्रो भान्जो हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरू चाहिँ अब अझै सानो जेनेरेसनको केटाहरू, जवान केटा, थर्ड जेनेरेसनको चाहिँ उनीहरू।
थर्ड जेनेरेसनको हुनुहुन्छ।
अनि मैले अस्ति गन्दै आउँदाखेरि 8 जना चाहिँ रहेछ नाति पास्टरहरू।
नाति हाम्रो रेभरेन्ड डिआर चामलिङको तपाईँहरूले अभिषेक गर्नुभएको पास्टर, नाति पास्टरहरू पनि 8-9 जना।
नाति पास्टरहरू 8-9 जना।
त्यसो भनेपछि एकदमै फलदायक रह्यो उहाँको सेवाकाई, तपाईँहरूको सेवाकाई।
हजुर हजुर।
तपाईँहरूलाई त बिर्तामोड यो झापाको धेरै क्षेत्रहरूको विश्वासीहरूले भुल्नै हुँदैन। अथवा मैले एकपटक सर्वे गर्दै गर्दा झापाको सबैभन्दा पुरानो चर्च कुन हो भनेर मैले मेरो निजी स्टाटसमा लेखेको थिएँ। अनि मैले चाहिँ प्रार्थना भवन हो कि भनेर लेखेको थिएँ, तर पछाडि मैले थाहा गर्न पाएँ कि दमकको ज्योति चर्च, त्यस पछाडि चाहिँ नि प्रार्थना भवन चर्च भनेर चाहिँ त्यहाँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। अनि त्यो सेवाकाई गर्दाखेरि हाम्रो रेभरेन्ड डिआर चामलिङ अलिक कडा स्वभावको पनि हुनुहुन्छ भन्नुहुन्थ्यो, भनेको सुनेको छु थियो। मैले उहाँसँग त्यस्तो धेरै के भन्छ हेलमेल गर्ने मौका चाहिँ पाइनँ। उहाँसँग केही कार्यक्रमहरूमा बसेँ। उहाँ कस्तो हुनुहुन्थ्यो, कसरी टिक्नुभयो उहाँसँग तपाईँ? कडा हुनुहुन्थ्यो अरे?
कडा भन्ने कुरो यसो हुन्छ, उहाँको स्वभाव कडा तर सिधा,
सिधा सिधा मान्छेको सिधै कुरा।
सिधै कुरा। अनि ढाँटेको चाहिँ निधारबाट छुट्याइदिने। अब पढ्दैछस् भनेर सोधेपछि अब म त विद्यार्थी नै ल्याएको हो नि त उहाँले।
त्यसरी कराउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो तपाईँलाई?
पढ्दैछस् भनेर सोध्यो भने अब त्यो मैले त्यहाँ पढेको छु कि छुइनँ त्यो मेरो बुकमा नहेरी मेरो निधारमा हेरेर थाहा पाइहाल्नुहुन्थ्यो। त्यस्तो खालको हुनुहुन्थ्यो। होइन, उहाँको मिजाज त्यस्तै हो। अनि के साह्रो कराएको भन्यो भनेदेखि म कराएर त्यस्तो खालको। त्यसले गर्दाखेरि नानीहरूसँग पनि त्यस्तै हो। नानीहरूले क्लासमा कम्ती मार्क्स ल्यायो, फेल गर्यो, बिगाऱ्यो, सानो सानो टेस्टहरूमा पनि मार्क्सहरू कम्ती ल्यायो, कपीहरूमा करेक्सनमा केही गरेर ल्याएको छ भने उहाँले केही न केही त्यो एक्सन लिइहाल्ने, त्यस्तो खालको हुनुहुन्थ्यो।
यसरी लिनुहुन्थ्यो,
त्यसको कारण चाहिँ अहिले मेरो नानीहरू चाहिँ सधैँ फर्स्ट डिभिजन आएको कारण चाहिँ त्यो रहेछ, त्यो रहेछ।
राम्रो प्रतिफल छ होइन, त्यो रहेछ, अहिले थाहा पाइयो होइन त?
अहिले चाहिँ बुझ्दाखेरि चाहिँ त्यस्तो हो। त्यसले गर्दाखेरि यो कतिवटा घर चलाउने स्वभावहरू पनि जस्तो उहाँ पहिले हुँदाखेरि मेरो घर जस्तो थियो, अहिले त्यस्तो छैन। म आफै पनि राख्नु सक्दिनँ रहेछु, किनभनेदेखि धुलो चाहिँ खुट्टाले थाहा पाइदिने नि।
त्यति चाहिँ नै क्लियर गर्नु चाहनुहुन्थ्यो उहाँ।
हो, बाहिरबाट भित्र पसिसक्दाखेरि त्यो खुट्टामा धुलो चाहिँ लाग्नु नहुने के।
औ कडा सफा।
अनि सफा बस्नुपर्ने।
उहाँ चाहिँ तपाईँको झापा जिल्ला इसाई समाजको संस्थापक सदस्य, अथवा मैले सुनेको, मैले गल्ती गरिनँ अथवा मलाई इन्फर्मेसन दिने मान्छेहरूले भनेन भने उहाँ संस्थापक नै हुनुहुन्छ, अध्यक्ष वा सदस्य के हुनुहुन्थ्यो?
उहाँ चाहिँ संस्थापक सल्लाहकार हो, सल्लाहकार।
सल्लाहकार हुनुहुन्थ्यो। ए सल्लाहकार,
उहाँ सल्लाहकारमा बस्नुभयो। त्यो मैले थाहा पाए अनुसार चाहिँ पास्टर हाम्रो जीवन श्रेष्ठ दाई, उहाँ चाहिँ पहिलो अध्यक्ष हो जस्तो लाग्छ मलाई।
झापा जिल्लाको।
हजुर,
उहाँ डियर हाम्रो रेभरेन्ड डिआर चामलिङकै पहलमा चाहिँ झापा जिल्ला इसाई समाज चाहिँ निर्माण भएको थियो भन्ने कुरा मैले थाहा पाएको थिएँ होइन त?
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अनि उहाँ त्यति सक्रिय भएर सेवाकाई गरिराख्दाखेरि पुलिसको त्यतिखेर पुलिसको आक्रमण चाहिँ कतिको भयो अथवा राज्य पक्षले कतिको खेदो गर्यो त? धेरै पास्टरहरू त जेल नेल परे, कुटाइ खाए होइन, अहिले पनि जिउँदा पास्टरहरू छन्, ताकि त्यतिखेर पुलिसले कुटेको घङ्गरुको लट्ठीले अहिले बिचराहरूको चाहिँ नि खुट्टा पोल्छ, पानीमा डुबाउनु पर्छ भनेर मसँग कुनै इन्टरभ्यूमा भन्नुभएको थियो। उहाँ चाहिँ पक्राउ पर्नुभयो कि पर्नु भएन?
यो चाहिँ यति चाहिँ सत्य कुरा हो कि प्रार्थना चाहिँ धेरै नै गर्थ्यौँ हामी, होइन। म सानै उमेर थियो, अनि जस मैले थाहा पाएको अनुसार मैले गलत प्रभुलाई चुनिनँ भन्ने मलाई महसुस हुन्थ्यो।
हजुर हजुर
जुन कुरा प्रभुलाई हामीले माग्यौँ त्यो कुरा चाहिँ प्रभुले पक्का दिनुहुन्छ भन्ने चाहिँ त्यो एकदमै दृढ विश्वास थियो हाम्रो।
हजुर
अनि धेरै प्रार्थना गर्थ्यौँ र सायद प्रार्थनाको उत्तरले होला, उहाँ हुनु भएन भने सासू र म दुईजना बसेर प्रार्थना गर्थ्यौँ, घुँडा टेकेर प्रार्थना गर्थ्यौँ।
हजुर
त्यतिखेर त अब निकै नियम कडा थियो।
हजुर हजुर।
अनि प्रार्थना गर्थ्यौँ, अनि हाम्रो प्रार्थनाको उत्तर होला उहाँलाई कहिले पनि पुलिसले पक्रेन। अनि त्यही हो, उहाँलाई खोज्दै आउनेले मलाई भेटायो भने पनि उहाँले गलत नाम लिएर आएको कारणले नभेटाउनु भयो, पुलिसहरूले भेट्नु सक्नु भएन।
ए खेदो चाहिँ गर्थे, खोजी चाहिँ गर्थे व्यापक रूपमा।
खोजी चाहिँ पुरै गरेको, बिर्तामोडदेखि लिएर गोल्दाप यति यति ठाउँमै बस्छ भनेर पुलिसले पनि थाहा पाएको हो। तर उहाँहरूले नाम चाहिँ त्यो उहाँहरूले चाहिँ डिआर चामलिङ भनेर खोज्दाखेरि भेट्नुहुन्थ्यो, उहाँले डिलीराम चामलिङ भन्दै खोज्नुभयो, त्यो चिनेको मान्छेले पनि उहाँलाई पुलिसहरूलाई बताउनु सकेन, मैले पनि बताउनु सकिनँ।
गलत लिनुभयो। हजुर। हजुर।
अब उहाँहरूले डिलीराम चाम्लिङ, डिलीराम राई भन्दै खोज्दै आउनुहुन्थ्यो। अनि हामीले जवाब दिँदाखेरि त्यो मान्छे त चिन्दैन, अनि नचिनेको मान्छे पक्रिने कुरा नै आएन।
चिन्दैन। ए
अनि एक दिन के भयो भने एकजना ब्याङ्कको म्यानेजरको घर फोर्यो। अनि त्यो ब्याङ्कको म्यानेजरको श्रीमती चाहिँ माइत गएको हुनुहुन्थ्यो त्यो दिन।
हजुर।
अनि त्यो म्यानेजरको घर फोरिएपछि उहाँ त्यो म्यानेजर पनि हुनुहुन्न थियो।
हजुर।
अनि हामी छिमेकी भएकोले गर्दाखेरि पुलिसलाई खबर गर्नुपर्ने, खै के भयो त्यो हामी बसेको एरिया चाहिँ सायद शनिचरे गाविस पर्थ्यो के हो। अनि शनिचरेमा खबर गर्नु जानुपर्ने भयो। अनि शनिचरेमा गएर त्यहाँबाट शनिचरेबाट एकजना हलदारलाई लिएर आएर अनि त्यहाँदेखि त्यो फेरि त्यतिखेरको इलाका के भन्छ, इलाका प्रहरी कार्यालय चाहिँ बिर्ता बजारमा थियो।
हजुर हजुर। अँ
अनि त्यो मान्छेले चाहिँ त्यो हलदारले फेरि लिएर उहाँहरूलाई तल लग्यो।
हजुर।
अनि त्यहाँ गइसकेपछि सही गर्नुहोस् न भाइ तपाईँले यहाँ भनेछ हलदारले।
हजुर।
अनि सही गर्ने बेलामा अनि यो के हो भनेर नाम पहिले लेख्दो रहेछ।
हजुर।
अनि डिआर चामलिङले चाहिँ ओहो यो मान्छे त हामीले कम्ती खोजेको होइन त, के गर्नु सर पक्रिनुहुन्छ, म त यहीँ छु त भन्नुभयो अरे त्यतिखेर।
ए डाइरेक्ट। अँ
त्यसो भन्दाखेरि यस्तो समाजसेवी मान्छेलाई कहाँ खोज्नु हो, पक्रिनु हो, हामी त शनिचरीबाट मान्छे लिएर आएर यहाँ आएर तपाईँहरू यसरी चोरी लागेको घर फोडिएको खबर दिँदै हुनुहुन्छ, तपाईँहरू सामाजिक मान्छे रहेछ, पक्रिँदैन हामी भने।
अँ अँ ए
अनि त्यस्तो भयो, उहाँलाई त्यो पक्राउ परेन,
पुलिसको घेराबन्दीमा पर्नबाट चाहिँ नि परमेश्वरले बचाउनु भयो।
पर्नु भएन, बचाउनु भयो त्यो चाहिँ।
तपाईँहरूको प्रार्थना, श्रीमती र आमाको प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ उहाँ एरेस्ट हुनु भएन सेवाकाईको दौरानमा। तपाईँको उहाँ एक्सिडेन्टमा पर्नुभयो होइन गुरुमा?
हजुर हजुर हजुर।
निकै ठुलो एक्सिडेन्टमा
त्यो एक्सिडेन्टमा परेको त म त कल्पना गर्नु पनि सक्दिनँ।
तपाईँ पनि हुनुहुन्थ्यो सँगै, प्रत्यक्षदर्शी तपाईँ पनि पर्नुभयो।
म पनि छु। गाडी एक्सिडेन्ट हुन्छ, मान्छे ठोकिन्छ भनेको सुनेको, तर मेरो आँखाको अगाडि ठोकिएको चाहिँ हामी नै दुईजना पऱ्यौँ।
गुरुबा र तपाईँ ठोकिनु भयो।
हजुर, बाइकमा जाँदैछौँ, जाँदा जाँदै हामीहरू एउटा पुरानो ट्रकले, त्यो ट्रकले ब्याक गरेर हामीलाई ठोकाएको हो क्या खासै नि।
ए
त्यो हामीले यस्तो भयो, त्यो गाडी ट्रक अगाडि गइराखेको घुम्यो, यसरी घुम्दै जाँदाखेरि साइड लाउनु भयो, त्यतिखेर भर्खर भर्खर बाइक चलाउँदै हुनुहुन्थ्यो, के भयो ब्रेक बन्द भयो, गाडीको ब्रेक बाइकको ब्रेक बन्द भयो, उताबाट ट्रक ब्याक आयो, झ्याम्मै लाग्यो। मलाई त्यतिखेर कस्तो फिल भयो भने बुढो गयो आज, अब बुढो छैन।
हजुर
म त्यहाँ जतिखेर ठोकिसक्दाखेरि मैले त्यही सोचेँ।
हजुर।
अनि पछाडि डक्टर हस्पिटल पुग्दाखेरि डक्टरले 20% हुप छ भन्यो अरे, तर म त बेहोस थिएँ, मलाई थाहा छैन।
तपाईँ पनि कहाँनिर भयो यो एक्सिडेन्ट चाहिँ हजुर?
यो चाहिँ पथरीभन्दा अलिक यता, मङ्गलबारीभन्दा उता बिचमा त्यो जाँदै थियौँ।
तपाईँहरू यताबाट उता जाँदै हुनुहुन्थ्यो सेवाकाईमै, पर्सनल काममा
हजुर, त्यहाँ पथरीमा सेवाकाई थियो।
सेवाकाईमा जाँदै हुनुहुन्थ्यो।
त्यहाँ हामी ठ्याक्कै कति बजे 8 बजीको त्यहाँ सेवा भ्याउने हिसाबले यहाँबाट गएको।
अँ
अनि जाँदा जाँदै त्यस्ता भयो, बाइक बिचमा त्यो एक्सिडेन्ट परिहाल्यो। अनि त्यति परेपछि त मैले बेलुकाको 8 बजेको जस्तो मलाई याद छ, डक्टरले अपरेसन गरेर निस्केर मैले दाइलाई अपरेसन गर्दैछु, चिन्ता नगर्नु, दाइलाई 24 घन्टादेखि लिएर 5 दिनभित्र होस खुल्छ भन्यो है।
हजुर। अँ
अनि त्यो 24 घन्टाभित्र मर्ने मान्छे त 24 घन्टाभित्र त मरिसक्दो रहेछ नि।
हजुर हजुर।
अनि त्यस्तो भएको अवस्था। अनि पछाडि जब त्यो चाहिँ मलाई याद छ डक्टरले भनेको कुरा, त्यस पछाडि उहाँलाई हस्पिटल राख्यो, 28 दिन राख्यौँ
घोपा।
गोपामा।
हजुर।
28 दिन राखिसकेपछि हामी आयौँ घरमा। अनि उहाँले चाहिँ कति पछाडि मात्रै थाहा पाउनुभयो म एक्सिडेन्ट पऱ्यो भनेर।
ए त्यस्तो बिहोस अनकन्सियस हुनुभयो होइन त?
एकदम अनकन्सियस हुनुहुन्थ्यो।
पुरै के छ ढुट्टो हुनुभएको थियो टाउको, हात खुट्टा
टाउको चाहिँ 4 भाग,
ठ्याङ्ल्याङ्गै चार फेसा।
4 भाग टाउको चाहिँ, आँखा चाहिँ बाहिर निस्केको थियो अरे, मलाई त याद छैन।
हजुर।
काठमाडौँमा एकजना गुण भन्ने भाइ हुनुहुन्छ, पास्टर आराधना चर्चको एल्डर हुनुहुन्छ अहिले त्यो गुण भाइ। अनि उहाँले चाहिँ मलाई एकचोटि पछाडि भन्नुभएको, यो आँखा चाहिँ यसरी तल झुन्डिएको थियो अरे। अनि त्यहाँदेखि त्यो आँखा त्यत्रो तल झुन्डेर पनि फेरि भित्र हालेर पनि काम गरिरहेको थियो, चस्माको पावर त्यसमा लाग्दैन थियो, पर्दैन थियो,
ए पर्दैन, त्यति तगडा थियो नि।
त्यति तगडा रहेछ। अनि उहाँलाई त्यो होस खुलिसकेपछि यहाँ घरमा ल्याउँदाखेरि थाहा पाउनुहुन्थ्यो, तर नानीहरूको नामहरू बिर्सिनुहुन्थ्यो।
ए पुरै अनकन्सियस हुनुभयो, उहाँ होसमा चाहिँ आउनुभयो तर पुरानो कुराहरू सबै भुल्नुभयो।
आउनुभयो तर सबै भुल्नुभयो। नानी यो नानी मेरो हो भनेर थाहा छ, यो मेरो छोरा भनेर थाहा छ, नाम थाहा छैन।
तपाईँलाई पनि चिन्नु चाहिँ भयो, चिन्नुभयो।
चिन्नु त सुरुमै चिन्नुभयो उहाँले, चिन्नुभयो। अनि त्यो एउटा नामै थाहा छैन, ओइ मान्छे भन्दै बोलाउनुहुन्थ्यो।
रिकभर हुन कति लाग्यो त उहाँलाई ठ्याक्कै?
लाग्यो थुप्रै 6 महिना त उहाँ बोल्नु सक्नु भएन।
पुरै।
अनि 6 महिना पछाडि एउटा एउटा शब्द बोल्नुभयो। जस्तै उहाँले बोल्ने बेलामा नुहाइदिनु पऱ्यो भनेर पानी तताइदिउँ नुहाउनुहुन्छ भनेर भन्दाखेरि भोलि भन्नुभयो, पहिलो शब्द।
फर्स्ट।
त्यो भोलि शब्द चाहिँ अनि मलाई मन परेर के भन्नुभएको भनेर फेरि सोधेँ, भोलि भन्नुभयो। अन्त ल तपाईँ बोल्नुभयो, राम्रो भयो, तपाईँलाई प्रभुले निको पार्नुभयो, अब चाहिँ तपाईँ बोल्नुपर्छ भने होइन। अनि
कतिको खुसी हुनुभयो त्यतिखेर तपाईँ?
खुसी त त्यतिखेर त खुसीको त सीमै छैन नि। अब यति बोल्दै नबोलेको मान्छे बोल्दाखेरि कति खुसी, कति चाहिँ खुसी भएँ होला होइन।
हजुर हजुर।
अनि त्यही म बेला बेला सम्झिन्छु, यस्तो भएर पनि बाँच्नुभयो, 17-18 वर्ष बाँच्नुभयो, 17 वर्ष चाहिँ पुरा बाँच्नुभयो।
18 वर्ष सेवाकाई गर्नुभयो, हामीलाई सेवाकाई दिनुभयो, शिक्षा दिनुभयो, सधैँ हिँड्नुहुन्थ्यो।
शिक्षा दिनुभयो, त्यस पछाडि सङ्गतिहरू दिनुभयो, धेरै कामहरू गर्नुभयो। त्यतिखेरको मेरो छोरा क्लास 6मा पढ्दै थियो। बाबुले पढिसकेर, बाबुले त्यतिखेर 11-12 पढिसकेर उसको बिबिएसको लागि एडमिसन गरेको थियो कन्काईमा। अनि उसले चाहिँ लिटलबाट गएर एमएटीमा पढ्यो, लिटलमा 10सम्म गऱ्यो, अनि एमएटीमा पढ्यो।
हजुर
अनि त्यति गरिसकेर नानी पल्टन गयो। नानीको 2 वर्षको छुट्टीमा नानीको बिहे गरिदियौँ।
हजुर
छोरीले डेन्टल पढ्यो।
हजुर।
छोरीको बिहे भएपछि चाहिँ उहाँ जानुभयो,
आफ्नो गर्नुपर्ने कर्तव्य, बुबाले गर्नुपर्ने कर्तव्य उहाँले पुरा गरेर तपाईँलाई छोडेर जानुभयो।
गर्नुभयो। 70 सालमा छोरीको बिहा भयो, अनि 71 सालमा उहाँ बित्नुभयो।
मलाई याद छ, उहाँलाई यहाँबाट चाराली लाँदै गर्दाखेरि म पनि त्यतिखेर यहाँ आएको थिएँ र उहाँको त्यो श्रद्धाञ्जलीको बेला अथवा उहाँलाई श्रद्धाञ्जली दिन समाधिस्थलतिर पुर्याउनको लागि धेरै मानिसहरूको उपस्थित थियो। म अहिले पनि याद गर्छु। र बाँच्न नसक्ने मान्छे धेरैले मलाई भन्ने गर्थ्यो, डिआर चाम्लिङ चाहिँ परमेश्वर नहुनु भएको थियो भने अथवा ख्रिस्टलाई नचिनेको थियो भने चाहिँ बाँच्ने सम्भावनै थिएन भन्थ्यो नि।
हो हो नि, हो, एकदमै हो।
यो सही हो गुरुआमा?
किनभने डक्टरले के भनेछ भने, मेरो काइँलो देवर हुनुहुन्थ्यो अनि मेरो भेना हुनुहुन्थ्यो, उहाँहरू अब मेरो गार्जेनहरू।
हजुर
त्यो दिन जतिखेर हामी एक्सिडेन्टमा पऱ्यौँ त्यो दिन चाहिँ के भन्ने थियो अरे भने, अपरेसन गर्ने कुरा गर्दै गर्दाखेरि चाहिँ डक्टरले भन्यो अरे अपरेसन नगर्नु, उसको परिवारहरू छ होला, उसको परिवारहरूलाई खर्च हुन्छ बरु, अहिले कम्ती पनि 70-80 हजार लागिहाल्छ अहिले तुरुन्तै, त्यति पैसाले त परिवारलाई केही हुन्छ, अलिक अगाडिकै कुरा हो नि त।
हजुर, निकै अगाडि।
अनि त्यसरी भनेर डक्टरले। अनि मेरो काइँलो देवर मान्नु भएन अरे, त्यस्तो कुरा होइन, अहिले कुन कसले हेर्छ अहिले मेरो दाजुलाई, यतिखेरै मऱ्यो भने भाउजू त बेहोस छ भनेर भने अरे। अनि त्यो चाहिँ मलाई सबैभन्दा ठुलो, मलाई कहिले नबिर्सिने गुण चाहिँ मेरो देवरको मलाई त्यो लागेको छ। त्यतिखेर दाजु चाहिँको अपरेसन नगराइदिएको थियो भने छोराछोरी बिल्लीबाट, छोरी त सानै थियो, 2 वर्षको थियो, छोरा 6मा पढ्थ्यो, के हुन्थ्यो त्यतिखेर होइन।
बिलीभर।
तर अब सबै कुरा चाहिँ उहाँले त्यो अपरेसन गराइदिनु जेसुकै होस्, कमसेकम
बाँच्योस् या मर्योस् या जति खर्च होस्।
20 दिन होइन 10 दिन बाँच्यो भने पनि, 4 दिन बाँच्यो भने पनि मेरो भाउजूको होस खुल्छ नि भनेर भाइले अपरेसन गराएको त्यो ठुलो कुरा हो। अनि त्यस पछाडिको अब दिनदिनैको समयहरू त त्यस्तै हो,
निकै सेवाकाईमा निकै तनाव भोग्नुभयो तपाईँहरूले, आर्थिक पाटो होइन, अनि तपाईँको आर्थिक पक्ष पनि त्यतिखेर त्यस्तो सबल नहुन सक्थ्यो होला सायदै है, सबै कुरा त थाहा छैन।
कति धेरै, एकदमै एकदमै धेरै, त्यो चाहिँ एकदमै धेरै। हामीलाई यति मलाई याद छ, मेरो श्रीमान एक्सिडेन्ट हुँदाखेरि हामीसँग आयस्रोत पनि थिएन त्यो बेलामा, हामीसँग केही थिएन, त्यो केही नभएको अवस्थामा नै हो। तर प्रभुले सबै कुरा जुटाउनु भयो, उहाँको ट्रिटमेन्टको खर्चहरूदेखि लिएर नानीहरूको पढाइदेखि लिएर सबै कुरा। सङ्घर्ष त धेरै नै भयो होइन, कति सङ्घर्ष गर्यो। बिहान यहाँबाट बेलुकाको गाडी चढेर गएर दिनभरि काठमाडौँमा काम गरेर अनि फेरि बेलुका फर्केर त्यही गाडीमा चढेर म फेरि फर्केर आउँथेँ। त्यस्तो खालको समय थियो, त्यति समय थियो।
समय त्यति सङ्घर्ष गर्नु पर्यो।
अब त्यतिखेर चाहिँ अब बल शक्ति पनि थियो, अनि जति पनि भ्याउँछु भन्ने जस्तो लाग्थ्यो।
हजुर,
अनि दुई चारवटा काम गरिसकेर अनि फेरि गाडी चढेर फर्केर आउँथ्यो।
तपाईँलाई के लाग्छ उहाँले सेवाकाई गर्ने कुराहरू केही छोडेर जानुभयो, बाँकी छ या पुरा गर्नुभयो? तपाईँको के लाग्छ?
अब अहिले मैले सम्झिँदाखेरि चाहिँ कतिवटा सेवकाईहरू चाहिँ उहाँले पुरा गरेरै जानुभएको।
पुरा गरेर जानुभयो।
यति मात्रै हो। अहिले अस्ति 2-4 दिन अगाडि एकजना मान्छेसँग कुरा भयो, सबै कुरा गरेर जानुभयो। सानो भए पनि यो घर बन्यो,
हजुर हजुर,
चर्च भवन तयारी भयो, पास्टर अभिषेक गर्यो, सबै कुरा भयो, सबै कुरा गरेरै जानुभयो, नानीहरूको वेदान सबै गर्नु।
तयारी भयो, अभिषेक भयो,
खालि म एक्लो भएँ मात्रै, त्यति नै हो।
प्रभु हुनुहुन्छ नि तपाईँको साथमा।
होइन, प्रभु त हुनुहुन्छ, त्यो त एकदम। अनि मेरो अपुग अहिलेको अभाव र म एक्लो भएँ भन्ने कुरा मात्रै हो। घरमा हामी अझै पनि 9 जनाको परिवार छौँ।
हालेलुया।
त्यसले गर्दाखेरि मलाई त्यो पनि कमी त छैन, तर पनि कहिलेकाहीँ यसो हेर्दाखेरि चाहिँ ओहो,
भइदिएदेखि
घरमा बुढो भइदिएको भएदेखि कहीँ जाँदाखेरि पनि आनन्दले गफ गरेर बस्दा बस्दा पनि अबि बुढो त भोकायो होला भनेर कुदेर आइथ्यो होला नि, त्यो पनि त्यही पनि छैन भन्ने मात्रै हो, नभए केही कुराको कमी छैन, सबै
अह समाजमा एउटा चाहिँ नि झापा जिल्ला इसाई समाजको स्थापना गर्नुभयो। धेरै पास्टर नै 35 जना चाहिँ 35-40 जना, त्यस पछाडि थर्ड जेनेरेसनको पास्टरहरू नै 8-9 जना भएको छ होइन। उहाँले सुसमाचार सुनाउनु भएको ठाउँहरूमा धेरै मण्डलीहरू वृद्धि भएको छ। एकदमै आशिषको कुरा। प्रार्थना भवन चर्च बिर्तामोडका डिआर चाम्लिङ र तारा चाम्लिङ चाहिँ बिर्तामोडको लागि अत्यन्तै महत्त्वपूर्ण इसाईहरूले भुल्नै नहुने उहाँहरू व्यक्तित्वहरू हुनुहुन्छ। डिआर चाम्लिङ प्रभुमा सुत्नु भए पनि दर्शकवृन्द आज हामी तारा गुरुआमा उहाँको श्रीमती हुनुहुन्छ र उहाँ जिउँदो साक्षी हुनुहुन्छ। बिर्तामोडको सेवाकाईको बारेमा हामी यही विषयमा छलफल गरिरहेछौँ। अब अलिकति हामी मर्यौँ, तपाईँ पनि कमजोरी रहनु भएन। झापा जिल्ला आमा दिदीबहिनी इसाई समाजको संस्थापक अध्यक्ष बनिनु भयो। कसरी तपाईँलाई त्यो फुर्यो, त्यो सामाजिक काम गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले गर्नुभएको त्यो सुरुवात गर्नुभएको त्यो समाजले त अहिले त निकै ठुलो ठुलो काम गरेको सुनिन्छ, बुझिन्छ, देखिन्छ नि कुरामा। त्यो दिन के भनेर सुरु गर्नुभयो, कतिजना हुनुहुन्थ्यो, कसले सल्लाह दियो तपाईँलाई?
यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो, कस्तो त्यो अहिले सोच्दाखेरि त्यो मैले यो गर्छु भनेर गरेको पनि होइन है।
हजुर हजुर
भोलि आएर चाहिँ यो सुरु गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भनेर गरेको पनि होइन, तर परमेश्वरले नै यो दिनुभयो होला हौ मलाई, मेरो विचारमा नि।
हजुर,
किनभनेदेखि बुढोले जे जे गरेर गयो महिलाहरूको पनि त्यही त्यही हुनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा चाहिँ त्यो कुरो पसेको।
पस्यो।
र अर्को कुरा चाहिँ के भने मैले के सोच्थेँ भने यो बुढोले कमसेकम 5 फड्को हान्यो भने म 3 फड्को चाहिँ अवश्य हान्छु भन्ने त्यस्तो आँट चाहिँ मसँग थियो सेवाको दौडानमा जेमा पनि।
सेवाकाईको दौडनमा, सामाजिक पक्षमा, राजनीतिक पक्षमा होइन?
अनि कसरी बोल्नुपर्छ भन्ने कुराहरू पनि मलाई त्यो कुराहरू मलाई कहिलेकाहीँ याद आउँछ। आफूभन्दा ठुलो मान्छेले बोलेको कुरालाई क्यारिकेचर गरिबस्ने। अनि त्यहाँदेखि यो मान्छेले यो शब्द यहाँनिर बोलेको छ, यो शब्दको फेद टुप्पा कहाँ हो त्यो खोज्ने। अनि त्यसो गर्दै जाँदाखेरि सेवकाईमा पनि पाक्दै गयो। अनि अब सेवकाई चाहिँ यो सामाजिक काम हो भनेर सोचेर गरेको चाहिँ होइन, यो चाहिँ प्रभुको काम हो। जतिजना आमा दिदीबहिनीहरू झापामा छन्, यो सबै आमा दिदीबहिनीहरू चाहिँ मैले गरेको जति नै चाहिँ काम गर्ने दिदीबहिनीहरू हुनुपर्छ।
प्रभुमा सक्रिय हुनुपर्छ।
त्यति चाहिँ मलाई सधैँ नै हुन्थ्यो।
कतिजना हुनुहुन्थ्यो समिति गठन गर्दै गर्दाखेरि, याद छ हजुरलाई?
समिति गठन गर्दा त हामीहरू जम्मा 7 जनाको समिति बनाएको।
नाम थाहा छ तपाईँलाई?
त्यो सबैजनाको नाम त मलाई बिर्से भन्दाखेरि पनि छ कतिजनाको नाम, तर अब यो
भनिदिनु न जतिको। बिर्सिनु भयो। अध्यक्ष तपाईँ हुनुभयो, उपाध्यक्ष,
उपाध्यक्ष सायद किस्मती खनाल हुनुपर्छ, किस्मती खनाल।
अनि।